सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार, संस्कृति जोगाउने जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग मध्यनजर राख्दै देशको विभिन्न ठाउँमा रहेका हाम्रो रीतिरिवाज बुवा, हजुरबा र जिजुबाले मान्दै आएका धर्म, संस्कार र संस्कृतिको बारेमा विशेष जानकारी दिँदै आउनुभएका तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट विभिन्न क्षेत्रमा गएर धार्मिक कार्यक्रमहरू हुँदै आएका छन्। उहाँहरूले मान्दै आएको यो धर्म, संस्कार र संस्कृति लोप हुन दिनु हुँदैन। धर्म, संस्कार र संस्कृति हामीले जोगाउनुपर्छ। पुर्खादेखि मान्दै आएको यो धर्म, संस्कार र संस्कृति बीचमा कतै गएर रोकिएका छन् र बिर्सिँदै हाम्रो अहिलेका युवाहरूले पूजापाठलाई छोड्दै आएका छौँ। उक्त पूजापाठलाई हामीले निरन्तर लिनुपर्छ। हाम्रो धर्म, संस्कार, संस्कृतिसँग मान्यता राख्दै बुवा र हजुरबाले मान्दै आएका यो कुल पूजा, जसले पर्खौँदेखि मान्दै आएका कुल पूजा र पितृ उद्धार कार्यक्रमलाई तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले विभिन्न टोल टोल र बस्ती बस्तीमा गएर अहिलेका युवाहरूलाई सिकाउँदै आउनुभएका कुराहरू हजुरहरूलाई यथावत थाहा नै छ। विगत 2 वर्ष अगाडिदेखि हामीले चितवनको वर्षा जहाँ बुढौली 5 मा रहेको बाेहाेरा बन्दुमा लगभग 90 वर्षसम्म कुल पूजा भन्ने थाहा नै भएन। उक्त कुल पूजालाई हामी कसरी गर्ने र हाम्रो वंशको उन्नति प्रगति कसरी गराउने, विभिन्न समस्याबाट पीडित रहेका हाम्रो यो बाेहाेरा बन्दुको उद्धार कसरी हुन्छ भनेर जय होस् टिभीको कार्यालयसम्म पुग्नुभयो। जय होस् टिभीको कार्यालयमा पुगिसकेपछि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले बाेहाेरा बन्दुहरूको कुल पूजालाई निरन्तरका रूपमा 2 वर्षसम्म पूजापाठ गर्दै आउनुभयो। लगभग 3 वर्षको अवधिमा चितवनमा रहेका बाेहाेरा बन्दुहरूको कुल पूजाको लागि कसरी तयारी हुँदै हुनुहुन्छ, 2 वर्षसम्म गरेको यो कुल पूजाको अवधिमा बाेहाेरा वंशहरूमा के के सुधार भयो, यिनै कुराहरूलाई विस्तृत जानकारी लेखेर आज पनि तपाईमाझ उपस्थित भइसकेकी छु। धेरै भूमिका नमातिकन तपाईमाझ जसले समाजमा विभिन्न राजनीतिक लगायत धर्म, संस्कार र संस्कृतिको बारेमा विभिन्न टोल टोल अनि बस्ती बस्तीका साथसाथै विभिन्न संस्थामा गएर हाम्रो धर्म, संस्कार र संस्कृतिक निरन्तर अगाडि बढाउनुपर्छ र हामीले केही गर्नुपर्छ भन्ने एउटा महान उद्देश्यका साथ अघि बढ्नुभएका दिदी मेरो साथमा हुनुहुन्छ र दिदीसँगको संवादका कुराकानी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो कमला रोका।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म यही सामाजिक काम, मेरो एउटा सहकारी पनि छ, स्मारिका महिला विकास बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुँ।
हजुर हजुर।
र यसै ठाउँमा खैरहनी नगरपालिका वडा नम्बर 5 मा 2046 सालदेखि नै बागलुङबाट यो ठाउँमा वासस्थान गरेर अहिलेसम्म यहीँ बसोबास छ मेरो। र यहाँ हजुरहरूले उठाएका प्रश्नहरूमा सर्वप्रथम जय होस् टिभीलाई हार्दिकता स्वागत गर्न चाहन्छु। यसैमा विशेष हाम्रो हरि बाेहाेरा गुरुजीलाई पनि हार्दिकता जनाउन चाहन्छु, हजुरलाई भगवतीजीलाई पनि हार्दिकता। त्यसै गरी जय होस् टिभीका सम्पूर्ण टिमले आज खैरहनी नगरपालिका वडा नम्बर 5 का बाेहाेरा बन्दुका कुलहरू गत 2 वर्षदेखि पुज्दै आएका, मान्दै आएका कुललाई भोलि भव्य र सभ्यका लागि सम्पन्न गर्नका लागि यस आँगनमा हजुरहरू आउनु भएको छ। बाेहाेरा परिवारको तर्फबाट, मेरो संस्थाको तर्फबाट, म मेरो व्यक्तिगत कमला रोकाको तर्फबाट हार्दिक धन्यवाद, नमस्कार, जय होस् भन्न चाहन्छु। जय होस्।
दिजु, हजुर यो टोल बस्तीमा विभिन्न धार्मिक कार्यक्रमहरूको साथसाथै विभिन्न राजनीतिक कुराहरूलाई पनि अँगाल्दै टोल बस्तीमा राम्रो सुधार गर्नुपर्छ भन्ने एउटा महान उद्देश्यका साथ अघि बढ्नु भएको छ। बाेहाेरा बन्दुहरूले 90 वर्षसम्म नगरेको यो कुल पूजा तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले 2 वर्षसँग निरन्तर रूपमा गर्दै आउनुभयो। यसमा हजुर के भन्नुहुन्छ?
यसलाई चाहिँ विस्तृत रूपमा अहिलेसम्म नगरिएका कार्य, अब कुलहरू चाहिँ खासै एउटा भूमे भन्ने पुज्ने चलन बागलुङमा बलेवामा थियो, तर यहाँ आएर बसेको स्थानमा अहिले कुल बाेहाेरा बन्दुले कुल पुजेको भन्नु मैले थाहा थिएन। गत 2 वर्षदेखि हजुरहरू आएर यो आँगनलाई भव्य र सभ्यका साथ सम्पन्न गर्दै आउनु भएको छ। भोलिका दिनलाई पनि र भोलि छोरा नाति बलाती सबैलाई सहज हुने तरिकाले पक्कै पनि अझै विस्तृत होला भन्ने पनि चाहन्छु, किनभने म यो पूजामा जहिले पनि सहभागी हुँदै आएको छु, हजुरहरूको दर्शन पाइरहेको छु। एउटा फुल प्रसाद चढाएर एउटा 108 दियोलाई दर्शन गर्दा हाम्रो यो छुट्टै परिवेश बन्छ। जहिले ज्योति बल्छ त्यहिले मन पनि उदास भएको मन पनि उज्यालो हुन आउँछ, त्यसरी बुझ्छु मैले। र यो भोलि बोहरा परिवारले गर्ने यो जुन कुल पूजाको लागि गुरुले फुल्ली सहयोग गर्नु भएको छ, भोलिका दिनलाई नै गर्नुहुन्छ। यसमा पनि मैले के कति गर्नुपर्छ, सङ्घ संस्था अब स्थानीय ठाउँबाट के सहयोग गर्नुपर्छ त्यसको लागि म आवाज उठाउँछु। यसमा पनि बोहरा बन्धु मेरा मामालीहरूले पक्कै पनि लागि पर्नु भएको छ, भोलि पनि लाग्नुहुनेछ। र सबैसँग अब यसपालि चाहिँ वैशाखमा भन्ने कुरा छ, अब उहाँहरूले पक्कै जानकारी गराउनु होला, केही कारणले बस रोकिन गएको कारणले। र यसलाई भोलि पनि राम्रो दिगो भोलि सबैले देख्ने र जान्ने र दर्शन पाउने तरिकाले होस् भन्न चाहन्छु म मेरो तर्फबाट।
भगवानका प्यारा भक्तजन, हिन्दू सनातन धर्म अनुसार आफ्नो धर्म अनुसार हामीले मान्नै पर्ने र विभिन्न ठाउँमा विभिन्न धर्म संस्कार र संस्कृतिलाई हामीले मान्दै आएका पनि छौँ। बोहरा बन्धुहरूको लगभग माघ महिनामा हुने यो कुल पूजा वैदिक सनातन धर्मलाई मान्न पर्ने भएकोले केही परब हुन गएको छ भन्ने कुरा दिजुले जानकारी दिनुभयो र विशेष जानकारी बोहरा बन्धुबाट नै लिन चाहन्छु। दिजु, जय होस् टिभी मार्फत विशेष गरी हरेक ठाउँमा 108 दीप प्रज्वलन र 108 कलश स्थापना गरी कुल पूजा गर्ने गरिन्छ र यस बोहरा बन्धुको आँगनमा जुन प्राङ्गणमा पनि हामीले 108 दियो र 108 कलश स्थापना गरी भव्य तरिकाले सोली डोलीको साथमा कुल पूजा गर्यौँ।
गरिन्छ।
उक्त पूजामा हजुर पनि हुनुहुन्थ्यो। उक्त पूजालाई यो सामाजिक क्षेत्रमा हजुर के भन्नुहुन्छ?
यसलाई चाहिँ मैले एउटा दिगो विकासको रूपमा पनि भन्न चाहन्छु, किनभने हिजो हामीले गऱ्यौँ, भोलि युवाले गर्न सक्छ। यो हामीले एउटा हिन्दू धर्म जोगाउनु पर्छ भन्ने मान्यता भएका मान्छे हामी भोलिलाई पनि यति राम्रो सराहनीय गरेको छ। यो जय होस् टिभीले मात्रै नभएर यो सिङ्गो यत्रो समाजलाई हिँड्न सक्ने क्षमतावान गुरुले गर्नुभएको छ, हजुरहरूले गर्नुभएको छ। भोलिको दिनलाई पनि एकदम राम्रो र स्वागत योग्य छ भन्न चाहन्छु मेरो तर्फबाट।
आगामी दिनमा यो बोहरा बन्धुबाट कस्तो कार्य भइरहे हुन्थ्यो र यो समाजलाई कस्तो शिक्षा दिए हुन्थ्यो भन्ने भनाइ छ हजुर?
यसलाई चाहिँ अलि फराकिलो है, पहिलाभन्दा सिस्टमभन्दा अलि फराकिलो भएर यसलाई कुनै ठाउँमा व्यवस्थित गरेर मन्दिर व्यवस्थापन गरेर बोहरा बन्धुले नै हाम्रो यो एउटा माटोलाई एउटा प्रायश्चित गरेर जय गर्नुभयो भने अझै बेस्ट होला कि भन्ने तरिकाले अलि फराकिलो भएर लानुहुन्छ भन्ने आशा पनि राख्छु। म त्यसको लागि हेल्प पनि गर्छु, गुरुले गर्नुहुन्छ र हजुरहरूले पनि पक्कै गर्नुहुन्छ भन्ने हार्दिकताका लागि स्वागत पनि गर्न चाहन्छु र भोलि होस् भन्न पनि चाहन्छु।
स्वदेशबाट मात्र नभएर विदेशबाट पनि हेर्दै हुनुहुन्छ र तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराजीले गर्नुभएको यो कार्यक्रममा हामी एकदम खुसी छौँ र आगामी दिनमा पनि जय होस् टिभीबाट यस्तै कार्यक्रमहरू प्रसारण भइदिए हुन्थ्यो र विभिन्न क्षेत्रमा गएर यस्तै गरी कुल पूजा गरेको दृश्यहरू हामीले देख्न पाए हुन्थ्यो भन्ने भक्तजनहरू पनि हुनुहुन्छ। र तपाईँलाई जय होस् टिभीबाट विशेष गरी तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले गर्नुभएको कार्यक्रममा मन परेका कुरा चाहिँ के छन्?
हरेक उहाँका बाणी छ, उहाँले बोल्ने शब्दहरू, उहाँले गर्ने शैलीहरूमा सबभन्दा उहाँको अमृत बाण जुन शब्द छ नि, त्यो शब्द मौन छ, त्यो अमृत छ। यो अमृत सबैलाई पिलाउन चाहन्छौँ, हामीले पनि पिउन चाहन्छौँ। उहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। जय होस् गुरु, हजुरको जहिले पनि स्वागत होस् खैरेनी नगरपालिका वार्ड नम्बर 5 मा। र भोलि फराकिलो हुँदै जाँदाखेरि हाम्रो स्मरण कहिल्यै पनि मेटिएर नजाओस् भन्न चाहन्छु। सेतो अक्षरले लेखियोस् बोहरा कुल बन्धुका जुन हाम्रा वंशाजहरू त्यो सेतो अक्षरमा लेखियोस्, उहाँको वंशाज बसोस् भन्न चाहन्छु। हार्दिक शुभकामना पनि दिन चाहन्छु।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई पनि देशभरि रहनु भने सम्पूर्ण नेपालीहरूलाई हामीले मान्नुपर्ने मुख्य देवता भगवान देउताले दिएको पनि पितृले हर्छन् भन्ने जुन मान्यता छ नि, त्यसलाई हामीले सुचारू गर्दै भोलिका यी सबै नेपालीहरूले यदि काहीँ छैन भने नबुझ्नु भएको छ भने खोजी खोजी उहाँलाई पनि लगेर उहाँले व्यवस्थापन गर्न सक्नुहुन्छ, स्थापना गर्न सक्नुहुन्छ। 108 कलश दियो सहित, झाँकी सहित, सोली डोली सहित यही नै होला परिलिपि, जहाँसम्म मलाई त्यस्तो लाग्छ। यो चाहिँ सबैले गरोस्, नेपाल अधिराज्यभरि चलोस् पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु मैले।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि यति समय लिएर मलाई जय होस् टिभीमा बोल्न दिनुभयो।
हजुरहरूको कार्यमा म सहभागी हुन पाएँ, सबभन्दा म भाग्यमानी भन्न चाहन्छु। र सबै बोहरा परिवार लगायत या सम्पूर्ण हेर्नेहरूलाई पनि हार्दिक धन्यवाद, नमन भन्न चाहन्छु। जय होस्। म कमला रोका।
भगवानका प्यारा भक्तजन, विशेष गरी पर्सा बुढौली 5 मा रहेको यो बाेहारा बन्दु, लगभग 20-25 घरको बाेहारा बन्दु, जसलाई हामीले 2 वर्ष अगाडिदेखि निरन्तरका रूपमा 108 दीप प्रज्वलन, 108 कलश स्थापना गरी सोली डोलीका साथमा भव्य तरिकाले कुल पूजा गर्दै आएका छौँ।
जय होस्,
उक्त कुल पूजाको दृश्य पनि हामीले तपाईँहरूमाझ प्रत्यक्ष रूपमा देखाउँदै आएका थियौँ र बाेहारा बन्दुले गरेको यो सोली डोली पञ्चेबाजाको साथमा गरेको यो भव्य तरिकाले गरेको कुल पूजा 77 जिल्लाका भक्तजनहरूले एकदम मन पराउनु भएको छ र हाम्रो पनि यस्तै कुल पूजा भइदिए हुन्थ्यो भन्ने भक्तजनहरू पनि धेरै भेटिन्छ। विशेष गरी आउँदो माघ महिनामा बाेहारा बन्दुहरूको कुल पूजा रहेको छ। यो कुल पूजालाई के कसरी गर्ने भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्। मेरो नाम हेमबहादुर बाेहारा। सर्वप्रथम त जय होस् टिभी र श्रद्धेय हरि बाेहारा गुरुज्यूलाई नमन गर्न चाहन्छु। हामीले कुल नमानेको धेरै पुस्ता भइसकेको थियो। हाम्रो जिजुबा हजुरबाहरूले कुल मान्नु भएको थिएन। अहिले हामी एक जमघट भएर सबै दाजुभाइ बुवाहरू आमाहरू बसेर सरसल्लाह गरेर हामीले कुल मानेको दुई वर्ष भयो। अहिले हामीलाई धेरै कुराहरू राम्रो हुँदै आइरहेको छ। किनभने हिजोको दिनमा हजुरबा जिजुबाहरूले मान्नु भएन, उहाँहरूको व्यस्तता भनौँ, एउटा समय मिलेन, उहाँहरूले मान्न सक्नु भएन। आज हामी चाहिँ एक जमर्को भएर सबै बुवा आमाहरूले हामीलाई साथ दिएर हामी दाजुभाइ बन्धुहरू जुटेर चाहिँ हामीले चाहिँ के भन्छ कुलको 2 वर्ष भयो र हाम्रो तेस्रो वर्षमा जाँदाखेरि चाहिँ अलिकति केही बिचमा के भन्छ समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामीले 2-3 महिनाको लागि चाहिँ हामीले चाहिँ कुललाई चाहिँ कुलको पूजालाई चाहिँ पछाडि राख्न गइरहेका छौँ। र हामीले जब कुल मानिएन भने जब के भन्छ हजुरबुवाहरूले मान्नु भएन, जिजुबुवाहरूले मान्नु भएन, अब बुवाहरूको पालामा आएर बुवाहरूसँग हामी सहकार्य गरेर हामी बन्धुहरू दाजुभाइ सबैले के गरेर चाहिँ एकजुट भएर चाहिँ के भन्छ कुल हामीले पनि मानिएन भने हाम्रा छोरा नातिहरू पनि यही स्थितिमा गएर लथालिङ्ग हुन्छन्। आज हामी जसरी लथालिङ्ग भएर भौतारेका छौँ, कुल भौतारी खोज्नको लागि हामीले धेरै कष्ट गऱ्यौँ, धेरै खोजी गऱ्यौँ, धेरै ठाउँमा गयौँ, पाइएनौँ। र के भन्छ पछि फेरि श्रद्धेय हरदीप बाेहारा गुरुज्यूलाई भेटेर हामीले लिएर आएर 2 वर्ष पूजा गरेर उ गऱ्यौँ, हामीलाई धेरै राम्रो भएको र तेस्रो वर्षमा जब हामी प्रवेश गऱ्यौँ त्यसमा हामीलाई अलिकति समस्या परेको भएर अप्ठ्यारो भएको भएर नहुने भएर हामीले चाहिँ 2-4 महिना पछाडि सारेर हाम्रो कुललाई चाहिँ मान्ने र त्यसमा साथै के भन्छ आफ्नो एउटा माटो किनेर सङ्कल्प गरेर कुल मन्दिर बनाउने हामीले एउटा के भन्छ राय पनि योजना गरेका छौँ। अब यसमा चाहिँ हाम्रो बुवा आमा दाजुभाइहरू सबैले के भन्छ हामीलाई राम्रो सल्लाह सुझाव गरेर अगाडि बढाउनु भएको छ। हामी यसरी अघि बढेका छौँ। कुल र पितृ भनेको मान्नुपर्छ। सबभन्दा पहिला हामी देवी देवताको मन्दिरमा गयौँ भने पनि पहिला आफ्नो कुल र पितृलाई नमन गरेर अनि बल्ल अन्य देवी देवताहरूलाई पूजा गर्नुपर्छ। यो नै के भन्छ हामी सनातन धर्मको एउटा विशेषता पनि हो। र कुल पितृलाई यदि जगेर्ना गर्न सकिएन भने हामी के भन्छ धेरै पछि परिन्छ। कुल पितृ भनेका हाम्रा के भन्छ देवहरू हुन्। कुल पितृलाई चाहिँ के भन्छ मानिएन भने हामी लथालिङ्ग भइन्छ। एउटा भनौँ न एउटा गाई र भैँसी एकै ठाउँमा भएको जस्तो एउटा भेडी गोठ जस्तो हुन्छ। त्यस भएको भएर हामीले चाहिँ कुलपितृ मान्नुपर्छ। देउताले दिए भने नि पितृले हर्छ भन्ने त के भन्छ एउटा उखानै छ। त्यसरी नै आज हामी त्यो अवस्थामा नै आइसक्यौँ र हामीले चाहिँ कुललाई मानेर एउटा मन्दिर चाहिँ स्थापना गर्ने हामीले सङ्कल्प गरिसकेका छौँ। यो सङ्कल्पलाई हामी पुरा गर्छौँ र हामीले जसरी मान्दै आइरहेका छौँ हामीलाई धेरै राम्रो भएका छौँ। दाजुभाइहरू नि एकजुट भएर के भन्छ अहिले कुल र पितृको बारेमा पूजा गर्नदेखि लिएर सारा कामहरूमा के भन्छ राम्रो एउटा जमघट भएको छ। यो जमघट भनेको खुसियालीको जमघट हो। यो जमघट, यो अवसर भनेको हाम्रो ठुलो यो बाेहारा बन्दुको ठुलो अवसर हो। हामी त धेरै पुस्ता भएको थियो, झन्डै 80-90 वर्ष पनि बढी भयो होला। पुस्ताको हिसाबले गर्ने भने धेरै पुस्ता भइसक्यो। किनभने हामी लथालिङ्गबाट धेरै खोजी नीति गऱ्यौँ र कुल निकाल्ने मान्छे हामी खैरेनी पाँचमा छौँ र लगायत सम्पूर्ण बाेहारा बन्धुहरूलाई आफ्नो कुल र कुल पितृ चाहिँ मान्नुपर्छ भन्दै म मेरो दुई शब्द।
बुढौली 5 मा रहेको जहाँ बाेहारा बन्दु पञ्चे बाजाको साथमा चोली डोलीका साथमा तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहरा 2 वर्षसम्म 108 दीप प्रज्वलन र 108 कलश स्थापना गरी भव्य तरिकाले कुल पूजा गर्नुभयो। वैदिक सनातन धर्मलाई मान्नुपर्ने भएकोले लगभग 2 वर्षको रनिङ सकेर 3 वर्षको अवधिमा हुने यो कुल पूजाको लागि हामीले 2-3 महिना पर सार्नु पर्यो भन्ने कुराकानी पनि तपाईँमा जस्ताको तस्तै राखेँ। मेरो साथमा बाेहारा बन्दु नै हुनुहुन्छ, म उहाँतर्फ लागेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम रामजी बाेहारा।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
म यही कुल पूजाको सिलसिलामै हामी छौँ।
हजुर
हामी अहिले दोस्रो वर्ष चाहिँ नि हामीले कुरा गरेर अब तेस्रो वर्ष पूजा गर्ने चरणमै थियौँ।
हजुर
त्यसमा हाम्रो अलिकता चाहिँ नि बौद्धिक धर्मलाई पनि मान्नुपर्ने भएकोले हामी पितृशोकमा छौँ।
हजुर
त्यसले गर्दाखेरि हामी वैशाखमा चाहिँ यसलाई चाहिँ पूजालाई वैशाखमा सार्ने उसमा प्रोग्राममै छौँ। यसै जय होस् टिभीबाटै मैले सबैलाई जानकारी गराएँ।
हजुर
त्यसपछि हामी एउटा चाहिँ नि जग्गा किनेर एउटा मन्दिर बनाएर विस्तृत रूपले चाहिँ एउटा चाहिँ नि बोहराहरूको कुल मन्दिर भनेर स्थापना गर्न गइरहेका छौँ।
हजुर।
त्यसमा सबै बाेहारा बन्धुहरूले साथ सहयोग दिनुहोला। हामी यसमा लागि परेका छौँ, तपाईँहरू पनि लागि पर्नुहोला र सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
विशेष गरी हजुरहरूले 2 वर्षसम्म निरन्तरका रूपमा आफ्नै घरमा स्थापना गरेर 108 दीप प्रज्वलन र 108 कलश स्थापना गरेर कुल पूजा गर्नुभयो। उक्त कुल पूजा गइसकेपछि तपाईँहरूको वंशमा कतिको राम्रो?
सबैलाई राम्रो भइरहेछ। त्यसपछि सबैलाई राम्रो भइरहेछ। हामीलाई लथा लिङ्गा भत्ता भुङ्ग थियो, सबै चिज सुधार भइरहेछ, सबैको राम्रो हुँदैछ। त्यसलाई पनि एकदम सकारात्मक पक्षमा सबै ठिक ठिक चलिरहेछ, सबैको राम्रो छ, त्यही नै भन्न चाहन्छु।
हजुर।
सबैले चाहिँ कुल पूजा चाहिँ मान्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ नि हामीलाई अहिले अवगत भयो। त्यो कुरा अरू जतिले मान्नु भएन उहाँहरूले नि मान्नु होला भन्न चाहन्छु।
अहिलेसम्म तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले गर्नुभएको कार्यक्रममा यो 2 वर्षको अवधिमा तपाईँको घर आँगनमा आएर कुल पूजा गर्नुभयो। यो कुल पूजाको अवधिमा हजुरले गुरुदेवबाट सिकेका र जीवनमा भुल्नै नसक्ने कुराहरू चाहिँ त्यस्ता के छन्?
हामीले धेरै कुराहरू सिक्न पायौँ गुरुहरूबाट। गुरुहरू उहाँबाट आएर हामीलाई धेरै कुराहरू सिकाउनु भयो। कुल पूजा कसरी गर्ने, पूजाका पद्धतिहरू के हुन्, कुन टाइममा कुन पूजा गर्नुपर्छ, कुन गुरुलाई कसरी मान्नुपर्छ, कुन देवतालाई कुन स्थानमा राखेर पूजा गर्नुपर्छ, यो पनि हामीहरूलाई थाहा थिएन। पितृहरूलाई कुन साइडमा राखेर पूजा गर्ने, देवताहरूलाई कुन साइडमा राखेर पूजा गर्ने, पूजा गर्दाखेरि कुन दिशा फर्केर पूजा गर्ने, यो बारेमा हामीलाई केही पनि थाहा थिएन। सबै गुरुबाटै हामीले जानकारी लियौँ। शिक्षा गुरुहरूबाट अझै हामी सिक्दैछौँ। गुरुहरूले सम्पूर्ण ज्ञान हामीलाई दिनुहुन्छ भन्ने हामी आशावादी पनि छौँ।
विशेष गरी हजुरहरूले यो कुल पूजा चाहिँ घरबाट सारेर कुनै एउटा मन्दिर बनाएर सामाजिक स्तरमा गर्ने भनेर जानकारी त दिइसक्नुभयो। उक्त कुल पूजा अझ पनि कसरी भव्य तरिकाले गर्ने सोचमा हुनुहुन्छ?
हामी अब यहाँबाट चाहिँ नि कुनै ठाउँमा स्थापना गर्दाखेरि पहिलाको भन्दा पनि भव्य तरिकाले गरेर एक ठाउँमा चाहिँ नि कुललाई स्थापना गरेर त्यसपछि गुरुकै सल्लाह अनुसार 3 वर्षमा 5 वर्षमा कसरी चाहिँ नि गुरुले भन्नुहुन्छ त्यही अनुसार नै पूजा गर्ने, सबै समेटिने भन्ने हाम्रो छ। त्यसमा चाहिँ नि सबै दाजुभाइहरू बन्धुहरू समेटिनु होला भन्न चाहन्छु।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजन र तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई के भन्नुहुन्छ?
हरि बोहराज्यूलाई म धेरै धेरै नमन गर्न चाहन्छु। उहाँले हामीलाई दिएको शिक्षा सबै ठाउँमा चाहिँ नि पुर्याउनु होला भन्न चाहन्छु। यसरी नै हो।
भगवानका प्यारा भक्तजन, विशेष गरी तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले दिनुभएको यो शिक्षा हाम्रो लागि महान छ। जसले कुल पूजा नै गरेका थिएनन्। 90 वर्षसम्म कुल पूजा भनेको के हो र पितृ पूजा भनेको के हो, पूजापाठ हामीले कसरी गरे, दैनिक घरमा गरिने यो पूजापाठलाई पनि हामीले कसरी गर्ने भन्ने विधि विधान त नै थाहा थिएन। जब तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई भेट्यौँ र गुरुदेवले हामीलाई शिक्षा दिँदै जानुभयो, गुरुदेवले दिएको शिक्षा अनुसार हामीले नियम पालना गर्दै गयौँ र हाम्रो वंशमा पनि केही राम्रो सुधार हुँदै गएको छ र अब हामी 3 वर्षको रनिङमा छौँ, कुल पूजा पनि गर्दैछौँ। पोहोर परारको भन्दा पनि अबको वर्षमा गरिने यो कुल पूजा हामी भव्य तरिकाले गर्छौँ भनेका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ र विशेष गरी तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो मनमा लागेका दुई शब्दहरू बोलिदिनु भयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद। मलाई पनि दुई शब्द राख्न टाइम दिनुभएकोमा जय होस् टिभीलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभी।
धन्यवाद।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राधिका बोहरा।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले अब मूल घर भनेर हाम्रो घरलाई मानिएको छ। म कुलदेवताको थापना राखिएको छ।
2 वर्ष पुग्यो, अब 3 वर्ष हुँदैछन्। अब अहिले 3 वर्ष लास्ट 3 वर्ष गुरुले पहिले भन्नुभएको थियो, गुरुसँग हामी भेट गरेर भन्दाखेरि मलाई टाइम दिनुपर्छ, तपाईँहरू नआत्तिनु होला, नआत्तिकन बस्नु होला, मलाई 3 वर्ष मलाई टाइम लाग्छ भनेर गुरुले पहिल्यै हामीलाई भन्नुभएको थियो। त्यस कारणले गर्दा अहिले 3 वर्ष पुग्ने हो। अहिले चाहिँ हाम्रो अब यस्तै पितृशोक परेको हुँदाखेरि अहिलेलाई हामीले सार्ने भइएको छ। अब वैशाख जेठतिर गरिन्छ, त्यही सल्लाह हो।
कुल पूजा गर्दाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ। हामीले यत्रो वर्षसम्म गर्न पाएका थिएन। मैले बिहे गरेर घरमा आएदेखिको मलाई थाहा थिएन कुल पूजा गर्ने भनेको,
बिहे गरेर आएको दिनदेखि नै कुल पूजा गर्ने तरिका थाहा नै छैन।
थाहा नै थिएन। मैले पुजेको कसैले पनि, ससुराहरूले पुजेको पनि मलाई थाहा भएन, मैले थाहा नै भएन।
हजुर
अहिले चाहिँ हामीले हरि गुरुलाई भेटेपछि अनि उहाँले चाहिँ हामीलाई सबै कुरा सिकाउनु भयो। उहाँ आएर 2 वर्ष गरिसक्नुभयो, अब 1 वर्ष गर्न बाँकी छ।
हजुर। हजुरको निवासमा मूल घर ठानेर सम्पूर्ण हजुरको बाेहाेरा बन्धुहरू नै यस क्षेत्रमा आएर कुल पूजा गरिरहनु भएको छ। यो कुल पूजा गर्दाको अनुभव चाहिँ हजुरलाई के कस्तो छ?
एकदमै राम्रो भएको छ। मूल घर बनाएर स्थापना गरेर गरिएको छ। यसमा चाहिँ सबैजनालाई छोरा नाति आफ्ना दाजुभाइहरू सबैको चाहिँ राम्रो भएको छ। कुल मान्नुपर्ने रहेछ, हामीलाई थाहा भएन, पहिला गरिएन, अहिले गर्दै आउँदाखेरि सबैको राम्रो भइरहेको छ।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजन अनि गुरुदेवलाई के भन्नुहुन्छ?
गुरुदेवलाई हाम्रो यसमा आएर दुःख सुख गरेर गुरुले सबै हामीलाई खर्च लाग्ने खर्च पनि गुरुले नै बिहोरेर सबै उहाँले एकदमै हामीलाई सहयोग गरेर गरिदिएको गुरुलाई धेरै धेरै धन्यवाद भन्दै यो टेलिभिजन हेरेर बस्ने सबै देश विदेशमा बस्ने हाम्रो बाेहाेरा बन्दुहरूले कतिले देख्नुभएको छ, उहाँहरू पनि यो खैरेनी 5मा छ यो कुल थापना गरेको, उहाँहरू यहाँ सहभागी भइदिनु होला, आइदिनु होला भनेर भन्छु। कसैले पनि खोज्नु भएको छैन गुरुले भने हरि गुरुले खोजेर आफ्नो कुल चाहिँ मान्नुपर्ने रहेछ भनेर सबैलाई हेरेर बस्नु भएकोले सम्पर्क गर्नुहोला। यो टेलिभिजन हेर्ने देख्ने जतिले भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई टेलिभिजनमा बोलेर सबै ठाउँमा पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भगवान्को।
भगवानका प्यारा भक्तजन, तपाईँ 77 जिल्लामा छरिएर बस्नुभएको छ। कतै तपाईँको घर अनि तपाईँको टोल र तपाईँको वंशमा पनि कतै कुल पूजा नगरेर हैरान भएर बस्नुभएको त छैन, विभिन्न रोगबाट पीडित भएर बस्नुभएको त छैन। 90 वर्षसम्म हामीले कुल के हो भन्ने थाहा नै भएन, घरमा दियो बाल्ने कसरी हो थाहा नै भएन, दैनिक गर्ने पूजापाठ कसरी गर्ने हो भन्ने कुरा थाहा नै थिएन। जब जय होस् टिभीमा हेऱ्यौँ र जय होस् टिभीका तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई भेट्यौँ, गुरुदेवको सल्लाह अनि सुझाव अनुसार हामीले पनि हाम्रो घर अनि हाम्रो प्राङ्गणमा, हाम्रो टोल बस्तीमा विभिन्न क्षेत्रबाट भक्तजनहरू बोलाएर कुल पूजा गऱ्यौँ।
अहिले ठाकुर आएन।
108 दीप प्रज्वलन र 108 कलश स्थापनाको साथमा तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूको साथ र सपोर्टमा हामीले पञ्चे बाजाको साथमा सोली डोली लिएर कुल पूजा गऱ्यौँ।
अहिले हजुरले यसलाई फिट गर्नुभयो कि गर्नु भएन? अहिले अस्ति यसलाई फिट गर्नुभयो त?
उक्त कुल पूजा गरिसकेपछि हाम्रो वंशमा धेरै सुधार भएका छन्।
ए अहिले आउँछ देखिहाल्छ।
विभिन्न समस्या थिए, ती समस्याहरू पनि समाधान भएका छन् र अब हामी 3 वर्षको रनिङमा छौँ।
अब आयो
जय होस् टिभीबाट हामीले विभिन्न शिक्षाहरू पायौँ र कुल पूजा पनि गऱ्यौँ र आगामी दिनमा पनि हामीले गर्ने कुल पूजाहरू सधैँभरि यसरी नै तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूको साथ सपोर्ट र सल्लाह अनुसार कुल पूजा गर्नेछौँ भनेका भनाइहरू पनि तपाईँमा जस्ताको तस्तै राखेँ।
आइसक्यो, देखिहाल्छ। आउँदो रहेछ, आउँदो रहेछ।
तपाईँको टोल बस्तीमा पनि कुल पूजा गर्ने विधि विधान त थाहा नै छैन र कुल पूजा गर्ने खोजीमा हुनुहुन्छ भने जय होस् टिभीको स्क्रिनमा बजिरहेको नम्बरलाई एकैछिन रोक्नुहोस् र आफ्नो समस्या समाधानका लागि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई सम्पर्क गर्नुहोस् भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमा नयाँ प्रस्तुतिको साथमा विभिन्न धार्मिक कुराकानी अनि कुल देवता र पितृ देवताको विशेष कुराकानीहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हस्त, जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।